Welcome back to our channel फ्रेन्ड्सहरू। हामी चाहिँ तोरी बारीमा तोरी हेर्न आएको। तोरी चाहिँ पुरै ढलेको छ, एकदम राम्रो पनि छैन, पुरै ढलेर कोसा पनि अझै फुल्दैछ, कोसा पनि पातला रहेछ।
कस्तो छ झन् ढलेर फुलेका
हामी चाहिँ दबाई हाल्न आएको आज। घाम छ, मुखमा घाम पर्यो।
हेरेर।
देख्न सक्नुहुन्छ हेर्नु त कस्तो कोसै छैन, पुरै यस्तो यस्तो भएको छ। पुरै राम्रो हुन्छ होला भनेको यसपालि के भयो के भएको, यस्तो पुरै कोसाभन्दा बढी ऊ रहेछ, कोसै छैन। अनि ढलेर अनि फेरि फुल्न लागेको छ,
हामीलाई त पाइन्छ, म त कहिले हालेको पनि छैन, को मेसिनवाला ल्याएको थियो।
यस्तो छ।
मेसिन होला र यो
हामीले चाहिँ अब नहाल्ने भन्दा भन्दै हजुरआमा चाहिँ कचकच कचकच गरेर अनि फेरि लाइको दबाई हाल्न आइरहेको छौँ। लाइसाइ लगाएको त छैन, नहाले भए पनि हुने हो, फेरि नहाले सुखै पाइएन वरिपरि सबैले हाल्यो भनेर, अनि नहाले भएन भनेर हाल्न आएका छौँ। लाई त लगाएको देख्दिनँ मैले, ट्याङ्की बोकेर आएका छौँ हाल्न। अब कसरी हाल्ने हो थाहा छैन।
भोलि पर्सि लए पनि हुन्छ त नि त, लय आयो सल्काउँदा हौ भनेर हो।
आयो अब त्यता अस्ति नै तोरी उ भएको थिएन, अहिले आएर ढलेछ नि आयो।
अब त्यहाँ बनाउनु लाग्यो ट्याङ्की। अर्को पहिला उसको भेटनरीको सजिलो हुन्थ्यो, चार्जवाला हुन्थ्यो, आफै मिसिन गरेपछि हुन्थ्यो।
यो हाल्ने होस् कि मैले हाल्नु पहिला
यो चाहिँ दम दिनुपर्ने खाले रहेछ, दबाई बनाउनु लामो। पानी र दबाई चाहिँ घरबाट लिएर आएको थियौँ।
ढल्दैन क्या बरु।
एउटामा अस्ति हालेर रहेको छ, अर्को दबाई भन्दा पनि भिटामिन हो कि
तिनीहरूले हालेको रे,
होइन, छ दुइटै दबाई छन् त।
हाल्ने हो क्या दुइटै।
दुइटै अब यो भिटामिन आधी आधी हाल्ने अनि यो नि आधी आधी हाल्ने।
खै उक्काइ त नि
ल पोखियो क्या।
तँ पनि अस्ति नै खोलेको त हो
त्यही यो आधा खोलेर लिएर आयो एउटा।
खै खोल्छ नानी, यो बिर्को किन खोलेको नि,
ल दबाई कति कति हाल्नु त, कति हाल्ने हो? यो त आधी आधी हाल्ने हो, र सिद्ध्याएर झोटा फालेर गयो भयो।
यो सबै हाल्ने हो र
होइन दुइटाले हाल्नु परेन, अस्तिको भ्याउनु भएको थियो के अरे, अस्तिको आधी आधी हालेको भने रित्तै भएको थियो।
लाई लाएको थिएन कि हाल्नु पर्थेन, फाल्टुमा हो यो, फाल्टुमा
यो दबाई पनि नापेर हाल्ने हो, कति कति हाल्ने भन्ने हो। त्यसले हो
हाल्नै परेको थिएन।
छ छ छ गरेर हालेको, धेरै हाल्यो भने बिगार्छ क्या। हाल्नु होइन हाल्नु, उयो हाल्नु ल, बेसी गरेर हाल्नु त नि, म त धेरै हाल्दिनँ।
यति हाल,
ल हाल्नु हाल्नु,
धेरै हाल्न हुन्न, भेडाले हाम्रो कस्तो भएको थियो।
होइन चाहिएको त हाल्नु पऱ्यो क्या, दुःख गरिसकेपछि।
यो हाल्न पर्ने नै होइन कि,
केले नापेर हाल्ने हो? यो नि आधी हाल्नु, आधी पत्ता त्यहाँ हाल्नु अनि आधी यसलाई राख्नु।
यो बिर्काले के हाल्ने,
यसले पोखेलाई
यति हाल्नु नि।
होइन बोरी चाहिन्छ। ल हाल्नु, भयो, दुई बिर्का हुन्छ होला। त्यहाँ हाल्नु त बिर्का कति छ? अझ अलिकति हाल्नु त।
किन हाल्नु पऱ्यो, रहेर तरकारी ल्याउँदै हाल्नु हुन्छ कि अरू लय यति होला नि त।
ल भयो, ल
हुन्छ पानीले उठेका त झन् कोलको थियो त तोरी, त्यसले पनि पानी हालेर खेल।
बिर्कोलाई पोखेलाई फेरि
त्यहाँ नचोप्नु, गाईलाई पानी खुवाउने भाँडामा त लापरवाही नगर्ने।
यो त्यहाँ
त्यो डाक्टर बोलाउनु पर्छ त्यहाँ, फेरि केही भयो भने
ल ल
ल ल पानी हाल।
किन चोप्नु पर्छ र त्यहाँ फाल्टुमा।
सानो ठेक्यो,
उयो उयो ठुलो हो क्या, अस्ति नै यति ल्याउनु भएको।
ओ थोरै थोरै भयो नि त,
होइन चाहिन्छ यति त, ठुलो होइन नि त। ल यति त नभए कहाँ पुग्छ त नि दिएन।
ठुला ठेकीले साना ठेकीले हुँदो रहेछ भन्थ्यो कि नानी।
सुरुमा चाहिँ हजुरआमाले हाल्दै हुनुहुन्छ, बोरा सोरा बोरेर दुईजना मिलेर पालो पालो हाल्ने भनेर।
खालि छ त। खै ल्याउनु त पहिला यो दम यताबाट म खै
दुःख देला जस्तो छ यो मेसिनले, हाल्नै नपरेको यो फाल्टुमा हाल्न ला जस्तो लाउँछ मलाई चाहिँ। लाई नलाएको चिजमा यो हाल्ने नै होइन, तर भनेको नभएपछि के गर्ने।
खाले दमले नि हुँदो रहेछ हो नि त।
उताबाट हाल्दै हाल्दै फर्के पो जिउमा लाउँथेन त, हाल्दै आफू हिँड्दै त पुरै जिउमा टाँसिन्छ।
अनि पर परसम्म पुऱ्याउनु नि धेरै हुन पर्दैन।
खालिस् त झर्र झर्र भइस।
खाले खाले डर, खाले खाएको डर पर्दैन, खाले हिँड्ने दबाई पुरा भयो। फेरि पानी हो,
मेसिनवाला भए भए कति सजिलो हुन्थ्यो, फ्यारारारारारारारा।
यसलाई बोकाइदिनु पर्ला।
को घर नआउनलाई पऱ्यो कि होइन?
लाई त लाएर हिँड्छ अब केही पनि
रहर हो रहर, यो हाल्न पऱ्यो कि होइन? पोहोर पोहोर हामीले हाल्थेनौँ।
कसै छैन यो त केही पर्छ यो।
चर्किएको छ घाम, बिहान बेलुका जाडो भयो नि दिउँसो चाहिँ। हामी सब एकछिन सरर हजुर त्यहाँ हाल्दै हुनुहुन्छ, सरर बारी हेर्नु पऱ्यो। त फेरि अहिले झ्याप्प गैँडा निक्लिन नि बेर लाउन फाँटमा कोही पनि छैन। अहिले गैँडाको धेरै बिक्री भइरह। यता कत्रा हल्का हल्का भएको अनि तोरी पनि अस्ति नै थिएन यहाँ है, थिएन पहिला है, बरु पहिला नभएको पछि आउँदो रहेछ क्या।
यति पातलो हाम्रो अब होला कि पहिला
अब तलको घाँस जस्तै थियो।
त्यतातिर होला कि यतातिर कसले ढल्छ त्यसलाई
अब यो पहेँलो पहेँलो भइसकेको थियो, यो हाल्न पर्ने जरुरतै थिएन कि।
दबाई त हाल्न रहेछ छोपिन अब हाल्न ढुक्क पनि हुन्छ।
रहर हो कि यो छैन कि लाइन लाई कहाँ खै।
कसरी हाल्ने हो मैले थाहा छैन, हजुर त भसभसी हिँडिन्।
अब चाहिँ मेरो पालो आयो, म चाहिँ यस्तो हुलिया बनाएर हाल्न लगाइरहेको छु।
होइन, ज्यान ओडिए त केही त हुन्न कि मेरो त ज्यान ओडिन्न र पो त।
यहाँ चाहिँ पुरा लगाएको छु दबाई झर्छ कि भनेर, अनि मुख बाँधेको छु।
यो भोलि
त्यो बनाउँदै हुनुहुन्छ मम्मीले।
त्यसलाई त भरिहाल, त्यसलाई त भरिहाल।
त्यहाँ मोलको
अब म बोकेर जाँदैछु, यो कसरी हाल्छु हेर्दै जानु होला।
पोहोरको नबाँधे त मेरो त यति उतार्ने उतार्ने के बिग्रियो बिग्रियो।
खै यस्तो कस्तो
ल हो ल बल्ल देखिस्, ल अँ देखिस्।
हिँड हिँड, त्यसै त पुग्दैन। हल्लाउँदै हिँड्दै हल्लाउँदै हिँड्दै हाल्ने हो जताको त्यहाँबाट।
ल माथिबाट आउने हो, माथिबाट आइज।
माथिबाट आउँछु, उल्टो हावा आयो,
होइन, यताबाट सहिलो हुन्छ ओए, उताबाट भन्दा त।
हो
हावा लाग्यो क्या,
छेउछेउ जा त नि कि, छेउछेउ हो त्यसरी जा, छेउछेउ जा।
हावा उल्टो मुख आयो नि त, आफूतिर आयो कि।
अँ छेउछेउ जा अनि त्यहाँबाट अनि उताबाट फर्कलिस्। हो छेउछेउ गयो भने चाहिँ छेउछेउलाई हुन्छ, अनि बिचमा दुई लाइन हिँड्ने हुन्छ के।
तपाईँ त्यहीँ बस्नु कि, एकछिन उ गर्नु अनि त्यसपछि त्यो रातो दबाई चाहिँ काटिन्छ कि।
नभए त्यहाँबाट छिर यता फर्क्यो अनि माथि अहिले अर्को मेलो जालिस्।
म वहाँ पुग्छु नि फेरि, थाहा छ कि यहाँ परेछ
ल अँ छेउछेउ गएपछि अनि त्यो तोरी फुलेबाट आइज। जोहरी उही त भयो, पछाडि फर्केर भने उयो अगाडि त फर्किने भयो नि, झन् हावाले ल्याउँछ केटी अगाडिपट्टि।
हावा यताबाट आएर मुखमा आयो क्या, अहिले हावा लाग्दैन।
हल्लाइन पर पर हल्ला, यसरी यसरी हल्लाइन त, पर पर ल एकै ठाउँ हल्ला कहाँ हुन्छ त नि। हो त्यसरी हल्लाएको हल्लाइरहनु पर्छ नि।
हो त्यसरी
हो त्यसरी हल्लाउँदै दुखो चाहिँ नभए पुग्दैन फेरि।
त्यहीँबाट यतासम्म पुग्छ, यतासम्म भरेर फालेर फाले हुन्छ, छरेर हो त्यसरी। अझै यता हो त्यसरी। अँ ल भयो भयो भयो। यहाँसम्म आँखा उडेर त्यता त्यता हालेर रह्यो भने पछि फेरि यो भेगमा त पुगेको छैन।
त्यस्तै कता लडिन्छ।
यो त यो भागमा पुगेकै छैन। ल अब जा त्यता पुर्याएछ नि, यो पछि हाले हुन्छ यहाँ। फेरि पुगेन भने बरु कता कता पुगेन पुगोस्। बरु हजुरआमाले जान्ने होइन दबाई हाल्न त।
हो, खै खै हिँड, खै खै फेरि पुग्दैन दबाई। हो, पर पर हात फाल्दै पर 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 आउँदै हिँड्दै हेर्ने। फेरि आमाले छेउछेउबाट हाल्ने मान्छे यत्र गरालाई छेउछेउबाट कहाँ हाल्छ?
बुता जस्तो भिडियो।
कता कता परेन त्यहाँ हेऱ्यो भने त।
ल अब यो मेटोस् के अरे फेरि रह्यो भने त्यता त्यता हो क्या अरे, अब हिँड्नै सकिन्न त्यस्तो छ। जता जता पऱ्यो पऱ्यो। अब
सर्फिम लाउनु पाए कस्तो हुन्छ कुन्नि, सर्फिम अलि ढल्दैन।
त्यहाँ हेर्नु न कति राम्रो भएको, के हो त।
सर्फिम आउँदा त्यसले पानी लाएर विकासी मल हालेर कति आएर सर्फी मल ढल्दैन तोरीमा। तपाईँ कता हिँड्यो?
हो त्यसरी आएछ अनि छेउछेउ गयो हुन्छ। जता जता पऱ्यो पऱ्यो हालेको भन्ने भयो भयो।
सबैका ढलेको छ, त्यो जमुनाका झन् उहिल्यै ढलेको, यिनीहरूको नढलेको त मासु अचम्मै भएन।
अँ त नि हेर्न कति फुल मस्किएको।
यिनीहरूको तोरी कस्तो नढलेको।
छेउमै पुगिस्, छेउमै पुगिस्। ल ल त्यो छेउमा पुगिस् भने यतापट्टि बरु।
उता छेउमा जानु एक लाइन अब।
ए अँ अब छेउबाट हिँड्ने हुन्छ, अलिअलि हिँड्ने हुन्छ एकहोरो। कहाँसम्म पुग्छ पुग्छ, त्यतै तोरी राम्रो छ, यता जेसुकै होस्। निभाइदिउँ यसलाई। कता के अठ्याम।
रातो। फोटो सन्दीपको।
आएन।
म चाहिँ दबाई हालेर फर्किसकेँ। अब हामीले रहेको दबाईलाई चाहिँ अमिलोको बुटुमा हाल्ने भने हौ मुन्तालालाई। अब हामी घरतिर जाँदैछौँ।